ल फाइनल्ली अब रमाइलो गर्ने ठाउँ अथवा काटकुट गरेर पकाउने ठाउँ चाहिँ आइपुग्यो। आज बडो मेहनतपछि सिकार हात लागेको छ। झन्डै झन्डै 2 घन्टा 2.5 घन्टा चाहिँ लाग्यो भनौँ न कुखुरो खोज्नलाई। तर जे होस् गतिलो भाले भेट्टाइयो, त्यस मेहनतको फल चाहिँ राम्रै भेट्टाइयो। जे होस् अब टक्क लगाएर यसलाई चाहिँ काटकुट गरेर तयारी गर्नुपर्ने हुन्छ। ल।
This is how much?
Here we paid 50,000.
너무 비싸. 한 30,000.
30,000?
예. 55,000 너무 너무 비싸.
I don't think so. It's 30,000. We can get it.
근데 Big size, big size 좋아.
Yeah, but it's a big.
근데 토종닭이 5만 원이라는데 너무 비싼 거 아니에요?
एकछिन छोडिदिनु सान्दाई, बाफिनुपर्छ।
어? 응. 야, 산우야, 너무 비싼 거 같다.
어디서 샀어?
시골 그 저기 닭 많이 키우는데 거기서 야, 5만 원이면 너무 비싸다.
아니,
우리가 생각해도 한국 사람 가도 비싸. 한 3만 원, 3만 5천 원 이 정도 저기 할 텐데 이게 야.
부산에서도 우리 2만 원 샀어요. 여기 비싸요.
그래, 근데 이거 5만 원이면 너무 비싸지.
오, 닭은 엄청 크네.
아, 토종, 아, 장닭이네, 장닭. 산우야, 남자, Man.
남자. 네.
It's a cock. Cock.
ल आउनु हो। भइसक्यो, त्यो उसलाई उ गर्नु पर्यो।
어,
दाइ अब म भिडियो बनाइदिन्छु।
आउनु न, कहाँ सबैले भिडियो बनाएर कहाँ हुन्छ त नि।
अब हात हाल न भाइ, अब त
अब त हात हाल्दा हुन्छ क्या भाइ, एउटाले त पानी चिसो भएपछि फेरि हुँदैन।
पानी चिसो भने फेरि खत्तम हुन्छ नि।
तपाईँले काट्नुभएको?
अब सान दाइले पनि अब अलिकति नाइ जस्तो जस्तो गर्नुभयो
मैले अहिलेसम्म त्यो गरेको थिइनँ नि त।
अनि के गर्नु त अनि अब दबाई कमन।
प्लिज दाइहरू भिडियो नबनाउनु यार।
कमन कमन कसैले नगर्ने हिम्मत नगरी हुँदै हुँदैन।
म त खासमा
अहिले विजय भाइले त नहाने भए यति पनि हुन्थ्यो।
अनि हाम्रो दाइले हान्नुहुन्थ्यो त नि।
हेर्नु न त अहिलेसम्म आइपुग्नु भएन, खाइरहनु भएको जस्तो पनि लाग्यो। रक्सी नभए त टाइम त भयो त नि। मान्छेलाई हतार कुनै चिजको छ भने त आइहाल्छ नि पानी पानी।
तर बहुत छिप्पिएको रहेछ हौ आम्मामा, छडी पनि बवाल क्या।
अच्छा, कसम
मजाले हान्नुभयो त खसीलाई हाने जस्तो अहिले त ड्याङ नै। चक्कु नै हेर्नु धारै छैन नि।
तपाईँलाई थाहा छ त कन्डिसन, नत्र
हजुर रगत लागे जस्तो छ, काटेकै रहन्छ, त्यसै चोटले मरेछ क्या।
रगत हो क्या?
होइन मुन्टो गयो नि त गडाङ्गै।
कति नै चोट छिर्नेको रहन्छ त।
होइन होइन, सान दाइले हतार गर्नुभयो के, अब के गर्नु त हो, कोही नभएपछि।
त्यही भएर त हेर्नु न यहाँ रगत।
ठिकै हो, हामीले जस्तो पनि मार्नु हो नि त, काटेर मारे पनि।
ल भयो, यो अब बाँकी त जलाउने नि आगोमा।
मस्त जलाउनुपर्छ। तर आगो खोइ त,
त्यही त आगो के गर्ने त?
फुक्न दिए त यहाँनिर सर्र फुकिहाल्दा हुन्थ्यो, बाल्न दिए त।
जस्तो छैन दाइ, भर्खर आइपुग्नु।
है दाइ लास्टै ढिलो गर्नुभयो नि, बरु मुन्टादेखि माथि बिग्रिनुपर्छ के दाइ।
ल ल ल, अब चाहिँ
अब यो मासु मिठो हुन्छ नि, ब्लड ट्याङ्क खेर गएको छैन नि, यो राम्रो हो नि। फेरि चोटले गऱ्यो क्या। अब विजयले सानोले त भन्दै थियो अहिले भाइहरूलाई पठाउँ भने त्यति सेल्फिस पनि हुनु हुँदैन क्या। म त हतार हतार कुद्दै आएको, फेरि त्यहाँ यता आउनुभन्दा उता जानु टाढा रहेछ नि त त्यहाँबाट त। अनि
एउटा एक प्याक खाएर आएँ भन्नु नि।
त्यस्तो वैयात कुरा चाहिँ किन गरिबस्यो होइन?
खै एउटा समातिन्छ अब हात धोएर आएको मैले। यो यसमा चाहिँ ओहो यार, मेरो त फोटो खिच्नु पर्ने छ यार दाइ। अब म सिबी बनाउँदैछु कि सिबी दाइ।
के बनाउँदैछौ? ए कुखुरा चाहिँ जे होस् गतिले ल्याए हामीले है।
त्यो त ग्यास त छ न त मसँग अझै अझै छ रुममा पनि।
एउटा छ, एक्स्ट्रा छ।
त्यसो हो, हुन्छ यसमै गरौँ, आगो किन बालिराख्नु झन्झट।
अर्को पोल्ने हुन्थ्यो क्या हाम्रो यहाँभित्र, धलेले हिजो बोकेर हिँडिरहेको थियो क्या एउटा, यो हालेर ठ्याक्कै यो फिट गरेर डढाउन मिल्ने क्या। हो यस्तो सबै यस्तो हुनु भएपछि चाहिँ अनि यो बल्ल मासु मिठो हुन्छ क्या।
बनाउँदैछु।
विजय भाइ मैले हिजो भनेको त यसबाट बनाउने हो क्या होइन?
अँ वाचिपा त्यही।
वाचिपा। अनि यो डढाएर भुटेर योसित चामल भुटेर खाने हो क्या। विजयहरूको एउटा
यो कोरियामा पो खाँदो रहेछ।
कोरियामा, अनि कोरियामा हामीले वाचिपा बनाएको अरे, खाँदो रहेछ अरे।
कोरिया
जाडो महिनामा त वाचिपा एकदम
अब चाहिँ यहीँ छ।
तागतिलो खाना हो नि त।
गर्दन त अनि सानोको पाखुराभन्दा ठुलो रहेछ। मजाले धुँ अनि काट्न बस्ने हो। विजय भाइ एकछिन त्यसलाई रोकेर यो तपाईँले मात्रै जान्नुहुन्छ क्या, त्यसलाई धार लाउनु।
जो मलाई त झन् त्यो मेसिन कसरी चलाउन आउनु नि
कहाँ कहाँ छ मेसिन? लु म लाउँछु त, लु जाउँ विजय भाइ र म।
यतापट्टि हेर्नु त।
यो धार्नलाई त अनि यसले त काट्दैन नि त, यसले त उही
हो।
यसलाई काट्नु पर्छ। यो धार्नलाई त उब्रेको जति सबै फाल्थ्यो हो यार। अब छारो हान्नु भने दामी हुन्छ यो।
अब के तातो गु काट्छ त? तातो गु काट्छ त?
अब हेर्नु, अब यसले छारो हान्दैन भने यसले तातोको पनि काट्दैन फेरि।
त्यो पनि छ भिचु कि
यहाँनिर टक्क बसेर कडाइ हान्ने हो।
ल
सानो एउटा कुरो भनिदिउँ न, अब यसको ब्लड आउँछ कि यो प्लास्टिक सानो भयो त्यो परबाट।
अँ होइन होइन हुन्छ, चल्छ।
पुछौँला पुछौँला।
अँ
अनि दही भेटी।
ल
तपाईँको स्पेसल तपाईँको जिम्मा। म चाहिँ मलाई पनि ब्लड बनाउनु, म पनि थकित भएँ यताउति गर्दा गर्दै,
विजय भाइ ठगी त अरे क्या
अँ
म धेरै थकित भएँ गर्दा गर्दै।
यो चाहिँ किचन भइहाल्यो।
खै प्रेसर कुकर त्यसमा हो नि बनाउने त छँदैछ।
हजुर
प्रेसर कुकरमा होला नि बनाउने।
खोइ अब त्यो त मलाई केही थाहा छैन,
बिजुली बनाइदियो नि त।
मलाई त बनाउन नि आउँदैन।
यो कसको हो दिदी? यो हाम्रै हो।
हाम्रै हो।
त्यसो भए
यो नचल।
दामी छ, दामी दामी।
त्यो भाइ त्यो सुगर फ्री चाहिँ सानदाईलाई दिइहाल त।
तर राम्रो। ल यो दुइटा चाहिँ उसमा मजाले चढाउने अनि खाँदा हुन्छ। अब मासु काट्न थालियो, यो भरे गरौँला, पहिला पखेटा काटौँ है मैले।
अनि दाइ खाना चाहिँ कप चाहिँ कहाँ राख्नुहुन्छ
ऊ यहाँ छ त टर्ने, यहाँ माथि स्टिलको धुनुपर्छ होला।
कत्रो पिस विजय भाइ? ठुलो
ठिक्क ठिक लोकलको त मसिनै पिस घाम पो ताप्नुपर्छ त, कहाँ त्यसरी हुन्छ?
निस्किहाल्छु दाइ भनेर भने त्यसरी हतियार त दलेले त सही बनायो यार।
तपाईँले भन्दै हुनुहुन्थ्यो त के अरे मैले लगाई धार लगाइदियो भनेर।
मैले सोचे जसरी धार लायो त।
डरे के गर्दैछ सानो?
बाजेले
सुरु के
त्यो खाइदिउँ न ल,
आइडिया भएन।
कस्तो दामी भयो क्या हतियार।
छोड म लिन्छु आफै। ल ल सगुन सगुन
यो यता चाहिँ सानो
ल
कुन हो सुगर यस्तै हो?
सगुनको अर्थ थाहा छ? म सानो भाइ विजय भाइ सगुनको अर्थ त मलाई मात्रै थाहा होला।
ल एक हातले भयो है, एक हातले। ओ thanks. ल
ल भाइ,
ल ए दाइ त के हो, हानिसक्नु भएको छ चेयर्स नै।
ल ल खोइ चेयर्स गर्नु न हौ।
मलाई तिमीहरूले गर्ने हो, मलाई मैले गर्ने होइन नि त।
चेयर्स। ल
कि कसो सानो?
अनि तपाईँ अनि अब मुखमा हालिसकेपछि त कसरी चेस गर्नु त?
अब हुन त फेरि रक्सी नै हो कि।
यो चाहिँ नि विजय भाइ, यो नधोई यो खान सकिँदैन, हामीले फाल्ने गर्थ्यौँ क्या।
हजुर
यहाँ हेरौँ न त,
भाइ उनीहरू खाना खाने टाइम
डढाउनु पर्छ नि त दाइ यसलाई।
डढाउनु पर्छ।
भयो क्या, अब आउँदैन।
खाना खाने टाइम कहाँ हुन्छ उनीहरू? खाना खाएर गइसक्यो।
गइसके कस्तो मान्छे, उनीहरू खाना खाने बेलामा त हामीले कुकुरै किनेको थियौँ न।
2:11 भएको छ होइन? होइन होइन, कफी टाइम क्या, कफी टाइम।
कफी टाइम भयो के हुन्छ अनि?
अहिले 2 बज्यो।
हामी मासु काट्नु भनेको छु मैले ईशानीलाई।
कम्प्युटरमा त यहाँ आउँदैन।
त्यसरी पनि
कसलाई काट बनाउनु पर्छ।
मुस्कान त मिठो छ त भाइ।
जहाँ पनि काट्ने, अरू केही काटिएको छैन।
मुस्कान मिठो छ।
ल्याउनु काम चाहिँ गरिहाल्नुपर्छ कि।
सरोजु आउँदैन रे।
उसको
माछालाई जाँते काटिएछ क्या,
सानो यो घर किने।
त्यो त नकाटी त हुँदै हुँदैन। अनि सातपल्ट काटेर धुनुपर्छ त्यो। अनि
तर आज अब अहिले म भरै जानुभन्दा अगाडि चाहिँ ए खानासाना खाइसकेपछि चाहिँ दिज्यूले अलिकति चिया बनाउनु है फेरि।
अँ, चिया खानुपर्छ।
अझै विजयले त के भन्छ भने नि,
अनि दुध लिन जानुपर्छ विजयसँग।
कहाँ
हामीसँग जानुपर्छ।
अन्त जाने जा
आउन यहाँ, आउन यहाँ बस न, दाइसँग बस न यार।
हप्तामा किन खाने दुध?
यसै लोकल अघि ल्याएको लोकल भालेको झोल अनि भात भइहाल्यो।
होइन कि विजयले त्यो गर्छ, म गाडी चढाइदिन्छ, म गएर।
यता सिनियर दाई हो, यता पनि दाई, उता चाहिँ
होइन, म अर्को दाइ पनि दिन्छु।
एउटा दाईको इन्टरभ्यू उसमा छ नि
भाइ बहिनीहरू छन् है, love birds.
होइन तँ
भोज
खाना मैले बनाएँ भने नि त तरकारी भाइ।
Hats off to दावा भाइ।
बनाउने मान्छेको नामै छैन यार। दावा
दाइ अनि हामी काट्ने प्रिपेयर गर्नेलाई चाहिँ क्रेडिट्स छैन,
ए काट्ने मार्ने र काट्नेको कुरा गरौँ न।
महान त हामी हो दाइ प्रिपेयर गर्ने।
भुत ल्याउने चाहिँ यता
कसले भन्छ सानो?
मैले नि उतला
होइन सानदाइले त्यो अब त्यो म्यानेज नगरे भए त कटिङ पनि त हुँदैन थियो नि त, त्यो भाले त आएर बोरामै रहन्थ्यो होला,
सानो।
त्यही पनि हो।
हो कि होइन?
म त फेरि काटमार चाहिँ गर्न सक्दिनँ होइन।
एभ्रिबडी मस्ट बी क्रेडिटेड होइन र?
होइन, क्रेडिट लिनु हुने होइन हाम्रो
म त तपाईँको
तर मैले यो बङ्गुरको मासु किनेर खाएर यस्तो विचार गरेँ,
दाइ अरू अरू अब यस्तो यस्तो हो कि फाइनल एक कप चिया चाहिँ खाएर म
त्यो त मार पानी सुक्नुपर्छ क्या, सर्खन्डा आलु पकाउन, फर्सी पकाउन, इस्कुस पकाउन,
दिदीले बनाउँदा हुन्छ तपाईँको लागि रेडी।
होइन, यस्तो हो, तल मुनि पात राखेर
तपाईँको 0.5 छैन त?
त्यो जस्तै मकैको पात, केराको पात राख।
त्यो होइन।
It's amazing chicken roosters curry. अनि it's really wonderful time with brothers and the sister.
आजको ओइ दावा भाइ।
अब अरू त म केही भन्दिनँ।
हजुर।